नमस्ते यहाँहरू सबैलाई मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनमा म हरिश्चन्द्र सुवेदीको। यसभन्दा अघिको भिडियोमा मैले जेनजी समूहद्वारा मालपोत कार्यालय कास्कीमा आगजनी गरी मालपोत जलिरहेको विभत्स दृश्य यहाँहरू समक्ष प्रस्तुत गरेँ, जुन भिडियो यहाँहरूले हेरिसक्नु भएको होला। नहेर्नु भएको भए मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनमा गएर हेर्न सक्नुहुनेछ। भने आज यहाँहरू समक्ष मालपोत कार्यालय कास्की जलिसकेपछिको विभत्स दृश्य समेत यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो YouTube channel Subedi Harish creation subscribe गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। लागौँ भिडियोतर्फ। अहिले हामी मालपोत कार्यालय कास्कीको गेटमा छौँ। अब हामी प्रवेश गर्दैछौँ मालपोत कार्यालय कास्कीतर्फ, जहाँ जेनजीको आन्दोलनले आगजनी गरेर मालपोत कार्यालय कास्की पूर्ण रूपमा ध्वस्त भएको थियो। यस कार्यालयबाट भूमि सम्बन्धी सबै किसिमका सेवाहरू प्रवाह गरिन्थ्यो। अहिले हामी ख फाँटमा प्रवेश गरेका छौँ, जहाँ विभिन्न एरियाका विभिन्न व्यक्तिहरूका श्रेष्ठहरू राखिएको थियो र यहाँबाट भूमि सम्बन्धी सेवाहरू प्रदान गरिन्थ्यो।
जनताका
जुन जनताका कागजपत्रहरू श्रेष्ठहरू यहाँ थिए ती सबै जलेर अहिले खरानी भएको छ। अब हामी ख फाँटको माथिल्लो तल्लामा जाँदैछौँ, जहाँ पुराना कागजहरू सङ्कलन गरिएको थियो। ती सबै कागजहरू अहिले खरानी भएका छन्, सम्पूर्ण रूपमा खरानी।
नम्बर 2
यो भवन नम्बर 2 जुन मुद्दा फाँट हो, जहाँबाट नामसारी, छुट दर्ता, दाखा, हालसाबिक लगायतका विभिन्न किसिमका भूमि सम्बन्धी सेवाहरू यहाँबाट प्रवाह गरिन्थ्यो, जुन अहिले जलेर नष्ट भएको छ।
सेवाहरू दिने गरिन्थ्यो।
यहाँ कुनै किसिमका प्रमाणका कागजपत्रहरू रहेका छैनन्, सबै ध्वस्त भएका छन्, ध्वस्त। आज यहाँ क्षतिको विवरण सम्बन्धी मुचुल्का उठाउने कार्यक्रम छ। आज मुचुल्का उठाइसकेपछि भोलि यसको सरसफाइ हुने कार्यक्रम रहेको छ।
सेवाग्राहीहरू
यहाँ ध्वस्त हुन बाँकी रहेको यो बोर्ड मात्रै छ मालपोत कार्यालय कास्कीको।
भवन नम्बर 3
फाँट ग, जहाँबाट पोखरा महानगरपालिका वडा नम्बर 15, 9 लगायतका विभिन्न स्थानको भूमि सम्बन्धी सेवा प्रवाह गरिन्थ्यो यहाँबाट, जुन अहिले जलेर पुरै नष्ट भएको छ, नष्ट। यहाँका कागजपत्रहरू र काठका कुर्ची टेबलहरू सबै खरानी भएका छन् भने फलामका कुर्ची टेबल तथा कम्प्युटरहरू सबै कङ्काल अवस्थामा रहेका छन्।
सुविधा दिने यो शाखा कार्यालयको काउन्टर पनि
राजस्व तिर्नको लागि रहेको यो ग्लोबल आइएमई ब्याङ्कको शाखालाई भने कुनै किसिमको क्षति पुर्याइएको छैन।
हामी चेक गर्न चाहन्छौँ। अब हामी क फाँटको अवलोकन गर्दैछौँ।
यो भवन नम्बर 1 क फाँट, जहाँबाट पोखरा 1, 2, 3, 4, 5, 6, 7, 8,
यो कागजपत्र त्यहाँ थियो भने यहाँ खरानी मात्रै
21, 22 लगायतका स्थानहरूको भूमि सम्बन्धी सेवा प्रवाह गरिन्थ्यो, जहाँ कुनै किसिमका कागजपत्र तथा भौतिक संरचनाहरू बाँकी रहेका छैनन्, सबै ध्वस्त भएका छन्। ध्वस्त।
मालपोत कार्यालयको अवस्था के कस्तो छ र सेवा प्राप्त गर्न सकिन्छ कि सकिँदैन भनेर यहाँ सेवा गराइयो सफाइ कर्मचारीहरू। यो तामेली
यो देखिएको भवन तामेली फाँटको भवन हो, जहाँ पुराना कागजपत्र 90 सालदेखिका प्रमाणका कागजहरू यहाँ सुरक्षित तरिकाले राखिएको थियो, जुन आगो लागीबाट ध्वस्त भएका छन्, जुन अब हामीले कहिल्यै प्राप्त गर्न सक्दैनौँ।
90 सालको कागजपत्र, 7 नम्बर फारम, ब्याङ्कका धितो कागजहरू लगायत पुरा कागजहरूको सङ्ग्रहालय जुन अहिले नष्ट भयो, राख यी सदा सदाका लागि समाप्त भएका छन्, डढेर खरानी भएका छन्, कहिल्यै नभेट। ल हेर्नुहोस् तामेली फाँटको अवस्था, कसरी फोक्ला देखि, कसरी पुराना कागजहरू भिडाएर जग्गा दर्ता गर्ने, हेर्नै नसकिने अवस्था।
कार्यालयको सबैतिर खरानी, अँगार, सिसाका टुक्रा, फलाम यत्रतत्र छरिएर रहेका छन्। कार्यालय हाताभित्र रहेको सानो क्यान्टिन समेत ध्वस्त बनाइएको छ, नष्ट पारिएको छ र यहाँका सामानहरू पनि चोरी गरिएको छ। यस्तो अवस्थामा छ।
यहाँ राखेको भ्लगमा आउँछ है मेरो।
अब हामी नापी कार्यालयतर्फ जाँदैछौँ र नापी कार्यालयको अवस्था के कस्तो छ हेरौँ है। नापी कार्यालयमा बाहिर रहेका भौतिक संरचनाहरूको क्षति गरिएको छ र तोडफोड गरिएको छ कार्यालय, र पुरानो भवनमा आगो लगाइएको छ भने नयाँ भवन तोडफोड मात्रै गरिएको अवस्थामा रहेको छ।
आज चाहिँ मुजुल्का उठाउने कार्यक्रम हुँदैछ, सायद भोलिदेखि यहाँ सरसफाइ हुन्छ होला। मुजुल्काको लागि यहाँ प्रतिनिधिहरू आउँदै हुनुहुन्छ। उतातिर रहेको भनेको यो
जेन्जीको आगो लागीबाट मालपोत कार्यालयको घ फाँटमा भने त्यति क्षति नपुगेको अवस्था छ।
त्यसो त हामीले केही लेख्नु न हामीसँग लेटर प्याड छ न के गर्नु पर्यो हामीले?
अनि लेख्न गएर यो टुक्रो गर्ने फेरि मूल्य दर्ता गर्ने कार्यक्रम भइरहेको थिएन। अब घरमाथि सबै चलिरहेको छ। हाकिम साहबले एउटा साइन गरेर त्यसको आधारमा
खोइ हामीले चाहिँ कसरी लेख्ने?
सुरु हामी कार्यालय नखोलिकन पर्पटै हामीले लेख्न मिल्दैन, पर्पटै लेख्न मिल्दैन। कार्यालय खोलिसकेपछि यो व्यवस्थापन कसरी गर्ने भनेर चाहिँ कार्यालयले निर्णय लिएपछि मात्रै लेख्न मिल्छ, मेरो विचार है।
कसरी?
अब हाकिमहरूको कुरो होला, नत्र त लेख्न मिल्दैन। किनभने कार्यालय
अब हामीले अरू कुरो होइन, उही यस कार्यालय जसले नष्ट भएको हुँदा उनीहरूले हामीले त्यही जजमेन्ट गरिदिएपछि
कार्यालय।
होइन।
पछि देखाउँ।
हो, त्यो गरेर नै तपाईँले त्यो तरिकाले एउटा पेपर लेखाएर
म चाहिँ जहाँ अब मैले सही गरिदिनु मैले गरिदिन्छु। अब उहाँबाट लेख्ने कुरा कति छ भने यहाँ त आउने फट्टाफुट्टी त त्यसरी लेख्नु त भएन।
यो हो मालपोत कार्यालय कास्कीका लेखापढी व्यवसायीहरूले सेवा प्रदान गर्ने भवन। यस भवनलाई पनि जेनजीका प्रदर्शनकारीहरूले क्षति पुर्याएका थिए। मालपोत कार्यालय कास्कीको यस्तै क्षत विक्षत दृश्यहरूका साथ आजको लागि भिडियो अन्त गर्ने अनुमति चाहन्छु। भिडियो कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गरिदिनु होला। धन्यवाद।